भदौ 23 र 24 गते मुलुकभर जे जस्ता घटना घटे, यसलाई कसैले जेनजी आन्दोलन, कसैले जेनजीको विद्रोह, कसैले जेनजी प्रदर्शन अनि केहीले जनआन्दोलन वा जनविद्रोह पनि भनेका छन्। सरकारले त जनआन्दोलनका रूपमा जेनजीहरूसँग सम्झौता नै गरेको छ। यो प्रदर्शनपछि जेनजीको व्याख्या पनि आआफ्नै ढङ्गले गरिरहेका छन्। कसैले यसलाई विदेशी शब्द, फेसनमा आएको नयाँ ट्रेन्ड, नेकपाका संयोजक प्रचण्डको भनाइ सुन्ने हो भने उनी माओवादी द्वन्द्वकालमा आफूहरू पनि जेनजी नै रहेको भन्दै उमेर समूहलाई जनाइरहेका छन्। तर जेनजी भन्नाले विशेष रूपमा त्यो पुस्तालाई जनाउँछ जो सन् 1997 देखि सन् 2012 बीचको अवधिमा जन्मेका हुन्। यो पिँढी डिजिटल युगका पहिलो साक्षी र त्यसका सक्रिय प्रयोगकर्ताहरूको रूपमा परिचित छ। नेपालमा 2078 को जनगणना अनुसार जेनजीको जनसङ्ख्या लगभग 29% छ, जुन नेपालको कुल जनसङ्ख्याको एक महत्त्वपूर्ण हिस्सा हो। यही बुझाइ एमाले अध्यक्ष केपी ओलीको पनि छ। तर उनले जेनजीले गरेको आन्दोलनलाई भने न त विद्रोह मान्न तयार छन् न त आन्दोलन। उनी त यसलाई विध्वंस, हाहाहुहु, विदेशीको फन्डमा सञ्चालन भएको आतंककारीको काम, डीप स्टेटका लागि भरियाहरूले गरेको उपद्रव भनिरहेका छन्। हिजो पृथ्वी जयन्ती र एकता दिवसका दिन शुभकामना सन्देश दिँदा पनि उनले ध्वंस, आगजनी र विनाशकारी प्रवृत्तिको अन्त्य गर्दै रचना, निर्माण, विकास र संरक्षणको मनोबल बढाउँ भन्दै शुभकामना दिएका थिए। एमाले औपचारिक रूपमा नै भदौ 23 र 24 गतेको घटनालाई विध्वंस र विदेशीको हात रहेको भनेको छ। जेनजी आन्दोलनलाई लिएर अहिलेसम्म एमालेबाट यस्ता धारणा आइरहँदा अन्य दलका तर्फबाट भने खासै व्याख्या गरेको देखिँदैन। तर आज नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनबाट भने यसबारेमा आफ्नो धारणा सार्वजनिक गरिएको छ। आइतबारबाट काठमाडौँको भ्रिकुटी मण्डपमा सुरु भएको विशेष महाधिवेशनको आजको बन्द सत्रमा महामन्त्री विश्वप्रकाश शर्माले साङ्गठनिक प्रतिवेदन पेश गरेका छन्। प्रतिवेदनमा झण्डै 4 पृष्ठ उनले भदौ 23 र 24 गतेको जेनजी प्रदर्शनका बारेमा खर्चिएका छन्। प्रतिवेदनमा महामन्त्री शर्माले जेनजी प्रदर्शनलाई विद्रोह व्याख्या गरेका छन्। उनले जेनजी विद्रोह के थियो र किन भयो भन्ने बारेमा प्रतिवेदनमा स्पष्ट पार्न खोजेको देखिन्छ। सुरुमा महामन्त्री शर्माले जेनजी को थिए भन्ने प्रश्नको जवाफ दिएका छन्। जेनजी अन्तरिक्षबाट आएका थिएनन्, उनीहरू हाम्रै काखमा हुर्किएका हाम्रै परिवारका सदस्य थिए। लोकतान्त्रिक प्रणालीका विरुद्ध होइन, प्रणालीभित्रको खराबीका विरुद्ध थिए। सुशासनका पक्षमा थिए, निराशा विरुद्धमा नवीन आशाको खोजीमा थिए, प्रतिवेदनमा उनले भनेका छन्। समयमै जेनजीको स्वर आत्मसात गरेर मुलुकमा अनपेक्षित घटना हुनै नदिन राज्यबाट दूरदर्शिता प्रस्तुत हुन नसक्दा कैयौले जीवन गुमाएको र मुलुकले ध्वंस भोग्नु परेको निष्कर्ष महामन्त्री शर्माको छ। महामन्त्री शर्माको बुझाइमा दलहरूले राजनीतिक, आर्थिक, प्रशासनिक, सामाजिक वा कुनै पनि प्रश्नमा लगातार जे उत्तर पस्किरहेका थिए त्यसले नागरिक पंक्तिलाई छुन सकिरहेको थिएन। केही वर्ष यता नेपाल श्रीलङ्का बन्ने आर्थिक मन्दीको त्रास र मनोवैज्ञानिक दबाव चलिरहेको थियो। व्यवसायी, खास गरी साना व्यवसायी हतोत्साहित बनिरहेका थिए। इलामका प्रेम आचार्यले संसद भवन अघि गरेको आत्मदाह चरम निराशाको आत्मविद्रोह थियो, महामन्त्री शर्माले प्रतिवेदनमा उल्लेख गरेका छन्। त्यसैगरी आफूहरूले मापन गर्ने गरेको आर्थिक वृद्धि दर कमजोर रहेको पनि बुझाइ उनको छ। जागिरको तलबले मात्रै धान्न नसक्ने बजार मूल्य सामु जागिरको खोजीमा भौतारी रहेको बेरोजगार युवाको अवस्था झन कस्तो थियो अनुमान गर्न सकिने उनले जनाएका छन्। महामन्त्री शर्माले भनेका छन्, जसले सुनिरह्यो भ्रष्टाचारका प्रकरण, जसले देखिरह्यो भौतिक पूर्वाधार निर्माणको ढिलाइ, जसले भोगिरह्यो प्रशासनिक झन्झट, निश्चय नै ऊ हामीसँग खुसी थिएन। बितेको 34 वर्षमा देशमा 30 पटक सरकार परिवर्तन भएको स्मरण उनले प्रतिवेदनमा गरेका छन्। यो आफैमा अयोग्यता, चरम अस्थिरता र लज्जास्पद तथ्याङ्क हो भन्ने उनको बुझाइ छ।
सरकार परिवर्तनको प्रत्येक मोडले क्रमशः निराशामा देशलाई धकेलेको उनले जनाएका छन्। यद्यपि अस्थिरताका बीच पनि बितेको 30 वर्षमा शिक्षा, स्वास्थ्य, सञ्चार र भौतिक पूर्वाधारको क्षेत्रमा अनेकन काम भएका थिए। निजी क्षेत्रको व्यापक विस्तार हाम्रै नीतिको सह उत्पादन थियो, तर भ्रष्टाचारका अनेकन प्रकरणको चर्चा र सुशासनको अभावका कारण जे जति प्रगतिका काम भएका थिए ती सबै ओझेलमा परे, महामन्त्री शर्माले भनेका छन्। संघीयतामा गएर प्रदेशलाई दिनुपर्ने अधिकार हस्तान्तरण गर्न ढिलाइ गरिएको भनाई महामन्त्री शर्माको छ। यसले प्रदेश सरकारहरूलाई अपेक्षित रूपले सबल र सफल हुन नदिएको बुझाइ पनि उनको छ। खेतीको समयमा किसानले सञ्चले मल पाउँदैन, भुक्तानी माग्दै उखु किसान काठमाडौँ धाउनु पर्दा खेतको डिलमा उभिएर कुनै पनि किसानले सरकार जिन्दाबाद भन्दै भन्दैन। राज्यले तोकेको न्यूनतम ज्याला पाउन पनि पटक पटक दबाब दिनुपर्दा कुनै श्रमिकले खुसीको गीत गाउन कसरी सक्छ? प्रशासनिक कार्यालयमा घण्टौं उभिएको सेवाग्राहीले झन्झट भोगेपछि सरकार र सरकारमा रहेको दलको प्रशंसा कसरी गर्न सक्छ? प्रतिवेदनमा महामन्त्री शर्माले विगतमा भएका कमी कमजोरी औल्याएका छन्। विश्वविद्यालयहरूको नेतृत्व चयन गर्न कुनै मर्यादित विधिको विकास पछिल्लो 30 वर्षमा गर्न नसकेको उनले स्वीकारेका छन्। विश्वविद्यालयदेखि लिएर अस्पतालसम्म भागबण्डाको फर्मुलाले काम गरेको पनि उनले जनाएका छन्। यसले गर्दा उपयुक्त व्यक्तिको चयन हुँदा पनि भागबण्डामा परेर नियुक्त भएको सन्देश गएको उनले बताएका छन्। नेपालको समुन्नतिका लागि संसारसँग परिपक्व कूटनैतिक र व्यावसायिक सम्बन्ध स्थापित गर्ने हाम्रा माध्यम हाम्रा राजदूतहरू थिए, तर कूटनीतिक सेवामा सुयोग्य व्यक्तित्व कैयौं हुँदाहुँदै हामीले राजदूत नियुक्तिमा पनि भागबण्डा गर्यौं। कतिपय छनौट उपयुक्त नै थिए, तर मूलतः यसले हाम्रो विधि उप प्रश्न उठिरह्यो र नागरिक पंक्तिमा नकारात्मक छवि बढाउन योगदान पुर्यायो, प्रतिवेदनमा भनिएको छ। आफ्ना कतिपय व्यवहारले नागरिकको असन्तुष्टिको आगोमा क्रमशः चरु हालिरहेको पनि ठम्याई उनको छ। सम्झौता जेनजी प्रदर्शनको 2 दिन अघि एक मन्त्रीको मोटरले एक बालिकालाई ठक्कर दिएर भागेको घटना के सभ्य समाज सुहाउँदो विषय थियो? बिल्कुलै थिएन, महामन्त्री शर्माले भनेका छन्। सामाजिक सञ्जाल विधेयक सत्ता गठबन्धनमा सहमति बेगर तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले दर्ता गरेको उनले जनाएका छन्। त्यसप्रति विशेषतः युवाहरूमा रोष थियो। सञ्जालहरू नेपालमा दर्ता गर्न यसकारण जरुरी छ भन्ने न्यारेटिभ विकास नगरिकन बन्द गर्दा र त्यसले उत्पन्न गर्ने प्रतिक्रियाले गम्भीर दुष्परिणाम ल्याउन सक्छ भन्ने आंकलन गर्न नसक्दा अन्ततः त्यसले देशलाई जेनजी विद्रोहमा पुर्यायो, महामन्त्री शर्माले जनाएका छन्। जेनजी विद्रोहको तत्कालीन मुख्य कारण सामाजिक सञ्जाल बन्द देखिए पनि पछिल्तिर थुप्रै राजनीतिक, आर्थिक, सामाजिक कारणहरू रहेको उनले बताएका छन्। तर केहीले असन्तुष्टि र निराशाको मैदानमा घुसपैठ गरेर त्यसलाई ध्वंसमा पुर्याएको पनि उनले बताएका छन्। मानवीय क्षति बेगर भिड व्यवस्थापन गर्ने चुस्त र प्रबल रणनीति राज्य संयन्त्रबाट फेरि पनि प्रस्तुत भएन। यो दुर्बल र दुःखद चित्रको चिरफार जरुरी छ, महामन्त्री शर्माले प्रतिवेदनमा भनेका छन्। समग्रमा भदौ 23 र 24 को समीक्षा पूर्वाग्रह मुक्त भएर आत्मालोचित मनोविज्ञानले गर्न जरुरी रहेको ठम्याई महामन्त्री शर्माको छ। जेनजी प्रदर्शनमा देशमा फेरि पनि रगत बगेको, अबोध युवाहरू मारिएको, करोडौंको मन जलेको, खरबौंको धन जलेको र सबैभन्दा ठूलो विश्वास जलेको भनाई महामन्त्री शर्माको छ। एकापसको भरोसा जलेको बेला आफूले आफैलाई सोध्नुपर्ने दुई यक्ष प्रश्न रहेको उनले प्रतिवेदनमा उल्लेख गरेका छन्। नागरिकले मत दिएर नेपाली काङ्ग्रेसलाई सबैभन्दा ठूलो दल बनाए, भरोसा र विश्वास गरे, तर हामीले तिनै नागरिकको चरम असन्तुष्टि समयमै चिन्न र चिर्न किन सकेनौँ? महामन्त्री शर्माको पहिलो प्रश्न यो छ। त्यसैगरी महामन्त्री शर्माको दोस्रो प्रश्न छ, यो विषम परिस्थिति सम्हाल्दै देशलाई नयाँ मोडमा लैजानु, वस्तुगत आत्मसमीक्षा गर्दै नवीन मनोविज्ञान र नवीन इच्छा शक्तिले अघि बढ्न हामी सक्छौँ कि सक्दैनौँ?
देशमा यस्तो स्थिति भविष्यमा दोहोरिन नदिन दूरगामी सोच र विश्वसनीय मार्गचित्र जरुरी रहेको उनले औल्याएका छन्। त्यसका लागि संयम र परिपक्वता जरुरी रहेको पनि उनले जनाएका छन्। त्यति मात्रै होइन, विद्रोहको पछिल्तिर रहेको नागरिक असन्तुष्टिका केस्रा केस्रा केलाउनु पर्ने पनि जरुरी रहेको उनले प्रतिवेदनमा उल्लेख गरेका छन्। त्यस्तै अर्का महामन्त्री गगन थापाले पनि 21 फागुनको निर्वाचन अघि जेनजी पुस्ताको परिवर्तनको आवाज सम्बोधन गर्न र संस्थागत गर्न साझा राष्ट्रिय समझदारी आवश्यक रहेको उनले बताएका छन्। थापाले पेश गरेको समसामयिक राजनीतिक प्रस्तावमा साझा राष्ट्रिय समझदारी निर्माण आवश्यक रहेको उनले उल्लेख गरेका छन्। काङ्ग्रेसले बहुपक्षीय संवादका लागि आह्वान गरेको छ। नेपाली काङ्ग्रेस बहुपक्षीय संवाद र साझा राष्ट्रिय समझदारी निर्माण गर्न आह्वान गर्दछ। त्यसलाई परिणाममुखी बनाउन नेपाली काङ्ग्रेस नेतृत्वदायी भूमिका निर्वाह गर्नेछ, थापाले भनेका छन्। उनले प्रतिवेदनमा जेनजी विद्रोहको मूल भावना भ्रष्टाचार नियन्त्रण र सुशासनसँग जोडिएको पनि उल्लेख गरेका छन्। जेनजी विद्रोह नेतृत्व र काङ्ग्रेस विरुद्धको विस्फोट भएको गगनले उल्लेख गरेका छन्। महामन्त्री थापाले पपुलिजम र अराजकतावादमा रमाउनेहरूले लोकतान्त्रिक प्रणालीको मूल्य र मान्यताको अवमूल्यन गर्ने प्रवृत्ति बढाएको पनि टिप्पणी गरेका छन्। महाधिवेशनको बन्द सत्रमा पेश गरेको समसामयिक राजनीतिक प्रस्तावमा यसबारेमा टिप्पणी गरिएको छ। प्रस्तावको पपुलिजम चुनौतीको सामना गर्दै उदार लोकतन्त्रको रक्षा शीर्षकमा गरिएको समीक्षामा पपुलिजमले नेपालमा पनि असर पारेको उनले बताएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेन लगायतको नाम नलिएरै काङ्ग्रेस महामन्त्री थापाले भनेका छन्, विश्वव्यापी रूपमा देखिएको पपुलिजम र अराजकतावादको लहरपछि नेपालमा पनि प्रवृत्ति र पात्रहरूले लोकतान्त्रिक प्रणाली, उदारवाद, बहुलवादी सिद्धान्त तथा मूल्य र मान्यताको अवमूल्यन गर्ने प्रवृत्ति बढ्दै गएको देखिन्छ। यस्तो पात्र र प्रवृत्तिहरूले गर्दा लोकतान्त्रिक प्रणाली र संस्थालाई बलियो बनाएर होइन, चमत्कारबाट हुन्छ भन्ने भ्रम सृजना भइरहेको छ। यस प्रवृत्तिबाट लोकतन्त्र र बहुलवादी समाजको सम्वर्धन र प्रवर्धन गर्नुपर्ने उल्लेख गर्दै लोकतान्त्रिक प्रणाली बलियो बनाउनु पर्ने उनको तर्क छ। उनले पपुलिस्ट र अराजकतावादी प्रवृत्तिबाट लोकतन्त्रलाई जोगाउन आग्रह गरेका छन्। प्रस्तावमा थापाले भनेका छन्, लोकतन्त्र प्रणाली प्रधान तथा संस्था प्रधान हुन्छ। लोकतन्त्र विधि सम्मत र प्रक्रियामुखी हुन्छ। त्यसैले पपुलिस्ट र अराजकतावादी प्रवृत्तिहरूबाट सचेत हुँदै लोकतन्त्र र संविधानको रक्षा गर्न सम्पूर्ण नेपाली जनतालाई नेपाली काङ्ग्रेसको यो विशेष महाधिवेशन विशेष आह्वान गर्दछ।